नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
काभ्रेको धुलिखेल स्थित कालिजङ गणको अगुवाईमा जिल्लाको विभिन्न स्थानमा वृक्षारोपण गरिएको छ। सोही अभियान अन्तर्गत हरियाली अभियानलाई निरन्तरता दिनका लागि काभ्रेको धुलिखेल नगरपालिका वडा नम्बर 3 कुन्ताल स्थित मण्डली देवी सामुदायिक वनमा वृक्षारोपण कार्य गरिएको हो। नेपाली सेनाले धुलिखेल नगरपालिका वडा नम्बर 3 र कालिजङ गण धुलिखेलको संयुक्त आयोजनामा जनप्रतिनिधि, नेपाली सेना, नेपाल प्रहरी र राष्ट्रिय सुरक्षा दलका विद्यार्थीहरूको सहभागितामा फलफूल लगायतका बिरुवा रोपेका हुन्। बिरुवा रोपण कार्यक्रममा काभ्रेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले हरियाली वातावरण निर्माणका लागि हरियाली बनाउनका लागि सबैजना मिलेर काम गर्न आग्रह गरेका छन्। धुलिखेल नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विनोद पराजुलीले मण्डली देवी सामुदायिक वनभित्र खाली रहेको जग्गामा हरियाली वन निर्माण गर्नका लागि वृक्षारोपण कार्य गरेको बताए। सो क्रममा अमला, कागती, तेजपात, अम्बा, नासपाती, कल्की र धुपी लगायतका फलफूलका बिरुवा रोपिएका थिए। यसअघि कालिजङ गण धुलिखेलको अगुवाईमा काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 14 को श्री राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय र वडा नम्बर 6 स्थित गोसाईकुण्ड सामुदायिक वनमा विभिन्न जातका फलफूलका बिरुवाहरू रोपेको कालिजङ गणका प्रमुख सेनानी मिलन थापाले बताए।
एमसीसी सम्झौताको विरुद्ध नेपालगञ्जमा विरोध प्रदर्शन गरिएको छ। राप्रपा नेपाल समर्थक राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले आयोजना गरेको विरोध प्रदर्शनमा नेपालगञ्जको धम्बोजी चोकमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दोहन समेत गरिएको हो। एमसीसी राष्ट्रघाती सम्झौता भएको भन्दै प्रदर्शनमा उत्रिएका युवाहरूले एमसीसीका नाममा देश बेच्ने षड्यन्त्र भएको बताएका छन्। एमसीसी नेपालको हितमा नभएको भन्दै नेपाली जनतालाई झुक्काएर सम्झौता गर्न लागि राप्रपाका युवा नेता ऋषिराज देवकोटाले बताए। उनले एमसीसीकै प्रतिनिधि नेपाल आएकोमा विरोध गरेको बताए।
मूल्य सूची नराखेको र आफू खुसी मूल्य लिने बागलुङका 17 व्यवसायी कारबाहीमा परेका छन्। बजार अनुगमनका क्रममा दर्ता नभएका र मूल्य सूची नराख्ने व्यापारीलाई कारबाही गरिएको हो। पहिरोका कारण राजमार्ग बन्द भएको बहानामा चर्को मूल्य लिएको फेला पारेपछि कारबाही गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 14वटा पसल अनुगमन गर्दा मूल्य सूची नराखी सामान बेच्ने 17 पसले कारबाहीमा परेका हुन्। मूल्य सूचीमा कडाई नहुँदा उपभोक्ता ठगिँदै आएको र दर्ता भएको पसल पनि मारमा परेको गुनासो गरेका छन्। बागलुङमा अधिकांश किराना पसलले बिना इजाजत फलफूल तथा तरकारी समेत एकै ठाउँबाट बेच्ने गरेका छन्। पसल पछि फरक फरक मूल्य हुने गरेको गुनासो पनि उपभोक्ताको छ।
भदौ 17 को भीषण वर्षापछि आएको पहिरोले अवरुद्ध भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतखण्ड एक सातापछि एकतर्फी सञ्चालनमा आएको छ। अविरल वर्षाका कारण ठाउँ ठाउँमा झरेको पहिरोको कारण सडक एक सातापछि सञ्चालनमा आएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी शिवराज बुढाथोकीका अनुसार अहिले दुईतर्फी नै सडक सञ्चालनमा ल्याइएको जानकारी दिए। कुस्मा नगरपालिका 8 चुवादेखि मोदी गाउँपालिका 5 पातीचौरसम्म 8.5 किलोमिटर सडकको बीच ठाउँमा पहिरो झरेको थियो। मौसममा सुधार आएपछि भदौ 19बाट 7वटा एक्साभेटर सहित प्रहरी, सेना र सशस्त्र प्रहरी बल समेत परिचालन गरेर पहिरो पन्छ्याउने तथा सडक नै बगेर गएको ठाउँमा ट्र्याक बनाउने काम भएपछि एकतर्फी रूपमा सडक सञ्चालनमा आएको हो। राजमार्ग अवरुद्ध हुँदा बजारमा खाद्यान्नको मूल्य चर्किएको छ भने बिरामीहरूले लाखौं खर्चेर हेलिकप्टर चार्टर गरेर अस्पताल पुर्याउनु परेको थियो।
बाजुराको मुख्य राजमार्गको रूपमा रहेको साफे मार्तडी सडक अवरुद्ध हुँदा अत्यावश्यक ढुवानीमा कठिनाई भएको छ। साफे मार्तडी सडक अवरुद्ध हुँदा बाजुरामा दैनिक उपभोग्य सामग्रीका साथै औषधि पनि बोकेर सदरमुकाम पुर्याउनु परेको हो। अविरल वर्षाले सडकमा क्षति पुगेपछि कोरोना विरुद्धको खोप ढुवानीमा समस्या परेको जिल्ला स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। साफे मार्तडी सडक खण्ड अन्तर्गत बल्देदेखि अमकोटसम्म करिब 5 किलोमिटर सडक पहिरोले भत्काएपछि मानिस ओहोरदोहोर गर्न समेत समस्या भएको छ। सडक दिनहुँ जसो अवरुद्ध भइरहँदा कोरोना विरुद्धको खोप बाजुरा ल्याउन मुस्किल पर्ने गरेको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। सडक भाँसिने, सडक माथिबाट पहिरो जाने र सडक बेस बगाउने गर्दा बर्खायामको मौसममा बाजुराको साफे मार्तडी सडकमा सवारी साधन तथा पैदल यात्रीलाई सास्ती हुने गरेको छ। सडक सुचारू गर्न अझै केही दिन लाग्ने सडक डिभिजन कार्यालय अछामले जनाएको छ।
सरुवा भएर आए लगत्तै दाङ जिल्लामा आफूले 3 स्थानबाट सेवा दिने उद्घोष गरेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले हरेक बुधबार तुलसीपुर र शुक्रबार लमही क्षेत्रबाट सेवा दिन थालेका छन्। हप्ताको 2 दिन 2 स्थानबाट सेवा दिने गरेपछि स्थानीयहरू खुसी भएका छन्। उनीहरूले प्रजियको यो अभियानलाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। बुधबार तुलसीपुरमा 6वटा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा कुरुम्बाङले बुधबार विशेष गरी स्वास्थ्य र सामाजिक क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। कोरोनाको दोस्रो लहर मत्थर भएसँगै खोप अभियान समेत चलिरहँदा कुरुम्बाङ भने अक्सिजन प्लान्टकै समस्या हुन सक्ने भन्दै सकेसम्म अक्सिजन प्लान्ट निर्माणमा जुट्न सरोकारवाला सबैलाई आग्रह गरिरहेका छन्।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर पेस्को इन्टरटेनमेन्टको आयोजनामा भएको तीज आइकन फोटो कन्टेस्ट 2078 बन्न इलामकी अनुजा लेप्चा सफल भएकी छिन्। महिलाको महान पर्व तीजलाई लक्षित गरी आयोजना गरिएको फोटो कन्टेस्टमा सहभागी भएकाहरू मध्येबाट इलामकी लेप्चा प्रथम, झापा बिर्तामोडकी मुना प्रसाई र सुनसरी इटहरीकी मोनिका बोहरा तेस्रो बन्न सफल भएका हुन्। पेस्को इन्टरटेनमेन्टले समय समयमा विभिन्न प्रतियोगिताहरू आयोजना गर्दै आएको सञ्चालिका मनिता तामाङले बताइन्। तीजका अवसरमा आयोजना गरिएको फोटो कन्टेस्ट कार्यक्रमका प्रथम हुने लेप्चालाई एक म्युजिक भिडियोमा अभिनय गर्ने अवसर, ट्रफी, नगद 25,000 र प्रमाणपत्र, दोस्रो हुने प्रसाईलाई 10,000 नगद ट्रफी र प्रमाणपत्र, त्यसैगरी तेस्रो हुनेलाई 5,000 नगद ट्रफी र प्रमाणपत्र प्रदान गरिएको समेत पेस्कोकी सञ्चालिका तामाङले जानकारी दिइन्। नेपाल चलचित्र कर्मी संघका अध्यक्ष केवल तामाङको अध्यक्षता तथा वरिष्ठ कलाकार प्रेम सुब्बाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा महिलाका क्षेत्रमा उत्कृष्ट काम गर्ने सुभद्रा प्याकुरेल र भगवती ढुङ्गेललाई सम्मान गरिएको थियो।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्वच्छ पानी व्यवस्थापनका लागि राजापुर नगरपालिकाले अटोमेटिक कुलिङ सिस्टम सहित ठूलो वायु स्ट्यान्ड फिल्टर जडान गरेको छ। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 5 मा रहेको श्री किसान मावि बदालपुरमा राजापुर नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा बहुक्षेत्रीय पोषण योजना अन्तर्गत करिब 8 लाखको लागतमा विद्यार्थीहरूलाई शुद्ध पिउने पानीका लागि निर्माण गरिएको हो। उक्त ठूलो फिल्टरको उद्घाटन पूर्व मन्त्री तथा संघीय संसद सन्त कुमार थारूले एक कार्यक्रमका बीच गरेका छन्। स्वच्छ पानी पिउन पाउनु पनि बालबालिकाको अधिकार भएकाले अन्य विद्यालयहरूमा पनि शुद्ध पानीको व्यवस्था गर्नुपर्ने संसद थारूले बताएका छन्। यसका लागि संघबाट थप पहल गर्ने समेत प्रतिबद्धता संसद थारूले गरेका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुँदासम्म विकासले गति लिन नसकेको चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा राजापुर नगरपालिकाका नगर प्रमुख शिवप्रसाद थारूले पूर्ण सरसफाई उन्मुख पालिका बनाउनका लागि यस विद्यालयबाट शुद्ध पिउने पानीको लागि फिल्टर निर्माणको सुरुवात गरिएको बताएका छन्। क्रमशः सबै विद्यालयमा निर्माण गर्ने योजनामा रहेको बताउँदै यसका लागि 1 करोड 66 लाख रुपैयाँ संघबाट प्राप्त भइसकेको नगर प्रमुख थारूले जानकारी गराएका छन्।
रामेछापको लिखु खोलामा निर्माणका क्रममा ट्रान्समिसन लाइन निर्माण गर्दा सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याएको स्थानीयले गुनासो गरेका छन्। 157 मेगावाट क्षमताका 3 जलविद्युत आयोजना निर्माण गरेको दुगड ग्रुपले ट्रान्समिसन लाइन विस्तारको क्रममा दुःख दिएको स्थानीयको आरोप छ। निर्माण भएको सबस्टेसनसम्मको ट्रान्समिसन लाइन निर्माणको क्रममा आयोजनाले मापदण्ड विपरीत व्यक्ति र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको स्थानीयको आरोप छ। आयोजनाले स्थानीय सिरादेवी सामुदायिक वन क्षेत्रमा मापदण्ड पूरा नगरी उपभोक्तालाई जानकारी नै नदिई केही व्यक्तिसँग मिलेर जथाभावी रूपमा हजारौं रुख बिरुवा नष्ट गरेको उपभोक्ता समितिको आरोप छ। सेरादेवी सामुदायिक वन क्षेत्रमा दुगड ग्रुपका 8वटा र सानिमा हाइड्रो पावरको 7वटा गरी 15वटा ट्रान्समिसन लाइनका टावर पर्दछन्।
दार्चुला जिल्लाको दुहु र ब्यास गाउँपालिकामा नेपाली सेनाको हेलिकप्टरले खाद्यान्न ढुवानी गरेको छ। भदौ 13 गते राति आएको बाढी र पहिरोबाट पीडित बनेका दुहुका नागरिक र माल घटनापछि खाद्यान्न अभाव भएको ब्यास 2 माल, कोठेधार र खाङदाङका बस्तीका लागि नेपाली सेनाको MI-17 हेलिकप्टरले खाद्यान्न ढुवानी गरेको नेपाली सेनाको खलङ्गा स्थित गुरु गोरख गुल्मका गुल्मपति कृष्णचन्द्र ठकुल्लाले जानकारी दिए। हेलिकप्टरले ब्यासको माल, कोठेधार र खाङदाङ बस्तीका लागि 50 क्विन्टल चामल र दुहु गाउँपालिकाका बाढी र पहिरो पीडित परिवारका लागि 100 क्विन्टल चामल, 3 क्विन्टल दाल, तेल र नुन, 3500 मिटर खानेपानीको पाइप ढुवानी गरेको उनले बताए। नेपाल खाद्य संस्थानको अरुवा मोटो चामल स्थानीयलाई वितरण गरेको अध्यक्ष बुढाथोकीले बताए। जिल्लाको दुहु र ब्यास गाउँपालिकामा खाद्यान्न ढुवानीका लागि नेपाल सरकार गृह मन्त्रालयले नेपाली सेनासँग समन्वय गरी हेलिकप्टर दार्चुला पठाएको थियो।
रोटीमा मर्यादित महिनावारीलाई प्रवर्धन गरौं, घरलाई मर्यादित महिनावारी मैत्री बनाऊ भन्ने नाराका साथ the seven नेपालको आयोजनामा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 र 1 सँगको समन्वय, त्यस्तै राधा फाउन्डेसन नेपाल तथा ग्लोबल साउथ कलेक्सनको सहयोगमा मर्यादित महिनावारीका लागि बाल क्लब, महिला तथा पुरुष समूह र धार्मिक अगुवाबीच अन्तर्क्रिया कार्यक्रम गरी अभियान सुरु गरेको छ। संस्थाले छाउपडी प्रथाले पारेको प्रभाव, यसको असर तथा वास्तविक पीडितका कथा सुन्ने क्रममा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 की 18 वर्षीय शान्ति विकले पहिलोचोटि महिनावारी हुँदा आफू विद्यालय नगएको, साथीभाइबाट टाढा बस्नु परेको, जात्रामा समेत सहभागी हुन बन्देज भएको कुरा बताएकी थिइन्।
जनता समाजवादी पार्टीका नेता एवं प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र प्रसाद शाहले मधेस विद्रोहबाट प्राप्त अधिकारलाई समाप्त पार्ने खेलमा जसपाका नेताहरू सक्रिय रहेको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी नेपाल सप्तरीद्वारा सप्तरीको राजविराजमा आयोजित स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी पार्टीले मात्र मधेसी जनताको अधिकार सुनिश्चित गर्ने बताए। लोकतान्त्रिक समाजवादी पार्टी मधेस आन्दोलनको उपलब्धिलाई समाप्त पार्न प्रतिगामीहरूले बनाएको पार्टी भएको मन्त्री शाहले आरोप समेत लगाए। कार्यक्रममा प्रदेश नम्बर 2 का सांसद विक्की यादव, अभिषेक यादव, नेत्रविक्रम शाह, राजविराज नगरपालिकाका प्रमुख शम्भु यादव, तिरहुत गाउँपालिकाका अध्यक्ष हेमन्त कुमार बहडखेलले नवनियुक्त अर्थमन्त्री शाहलाई शुभकामना व्यक्त गरे। त्यसैगरी जसपाका केन्द्रीय सदस्य अनिरुद्ध प्रसाद सिंह यादव, अशोक यादव, भीमराज यादव, जसपा मधेस प्रदेश समिति प्रदेश नम्बर 2 का मुख्य सचिव शम्भु झा लगायतले मन्तव्य व्यक्त गरेका थिए।
4 वर्ष अघि सदरमुकामबाट विस्थापित भएका बैतडीको शिवनाथ गाउँपालिका 6 का शिक्षक करण राणाको परिवारले अनसन जारी राखेका छन्। 14 महिनादेखि आफूले तलब नपाएको र दलित भएकै कारण अन्यायमा पारिएको भन्दै उनी अनसनमा बसेका हुन्। तलब भुक्तानी गर्न र हाल काजमा कार्यरत सदरमुकामकै विद्यालयमा पदस्थापन गर्न माग गर्दै राणाको परिवार अनसनमा बसेको हो। बैतडी शिवनाथ गाउँपालिकाको हिरापुर माविमा निमावि राहत दरबन्दीमा कार्यरत राणाको घरमा 4 वर्ष अघि आगजनी गरिएपछि उनी सदरमुकाम विस्थापित भएका थिए। लगत्तै करिब 30 लाख बराबरको क्षति दावी गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेका राणालाई 8 लाख क्षतिपूर्ति भराउन अदालतले फैसला गरे पनि उक्त रकम पाउन सकेका छैनन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।